ख्रीष्टको चेला हुनुलाई चुकाउनु पर्ने मूल्य। आमेन। ख्रीष्टको चेला हुन चुकाउनु पर्ने मूल्य। पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20 पदमा यसो लेखेको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, व्यभिचारको लागि होइन, रक्सीको लागि होइन, सांसारिक थोकको लागि होइन। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। भनौ त, तिमीहरू स्वयं आफ्नै होइनौ। यहाँनिर हेर्नुहोस् है, यो घरलाई मैले भत्काएँ भने मलाई यो घरबेटीले छोड्छ? म पहिला पहिला विश्वासी हुनुभन्दा अगाडि टाउको फुटाउँथेँ क्या। मैले कति मेरो हातहरू काटेँ, साँच्चै भनेको, रक्सी मैले खाएँ। यो शरीर चाहिँ त उहाँको भवन हो, यो शरीर चाहिँ उहाँको मन्दिर हो। जब तपाईँले यसलाई भत्काउनु थाल्नुहुन्छ नि, यो कुरा उहाँलाई अवश्य पनि मन पर्दैन। आमेन। त्यही कारणले यो तपाईँको शरीरलाई चाहिँ तपाईँले भत्काउने होइन। बरु म त भन्छु अलिकति हेल्थी फुडहरू खानुहोस्, बरु यसो हल्का जिम सिम गर्नुहोस्, फिट एन्ड फाइन बस्नुहोस्, यो चाहिँ राम्रो हो। हालेलुया। तन्दुरुस्त बस्नुहोस्। हालेलुया। हामीलाई आत्मिकी जिम सँगसँगै शरीरको जिम पनि चाहिन्छ। म एभ्री डे वर्कआउट गर्छु, धेरै चाहिँ गर्दिनँ, अब म जिम ट्रेनर त होइन, मैले जिम खोलेको त छुइनँ, म गर्छु। आमेन। 5 रुपियाँको डलर भुइँमा खसाउनुहोस्, 5 रुपियाँको डलर भुइँमा खसाउनुहोस्, यसरी हेर्नुहोस्, देख्नु भएन भने गाह्रो छ। तपाईँलाई परमेश्वरले भन्दै हुनुहुन्छ फिटनेस बस भनेर। आमेन, आमेन, आमेन। हामी खालि अन्य भाषा मात्र बोल्दैनौँ, फिट बस्नुपर्छ। हालेलुया। जे पाइ त्यही नखानुहोस्, तर every day momo chowmein every day नगर्नुहोस्, राम्रो होइन। तन्दुरुस्त खानुहोस्, स्वस्थ खानुहोस्, स्वस्थ रहनुहोस्। आमेन। अनि आफ्नो शरीरलाई हर्ट गर्ने काम नगर्नुहोस्। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाटै पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। भन्नुहोस् त, म मेरो होइन, म ख्रिस्टको हो, परमेश्वरको हो। 20 पद, तिमीहरू मूल्य चुकाएर किनिएका हौ। आमेन। तिमीहरू मूल्य चुकाएर किनिएका हौ। मैले बोकेको आइफोन चाहिँ मेरो हातमा चाहिँ मैले मूल्य चुकाएर परेको, त्यही कारण ओभर जतन गर्नु मनपर्छ। तर यदि कसैले दिएको होस् त सित्तैमा पाएपछि नि भ्यालु थोरै हुन्छ, मूल्य चुकाएको छैन। बाबुआमालाई आफ्नो बच्चा नि अलिकति बिमारी होस् त कस्तो गाह्रो हुन्छ, आफै भए जस्तो थाहा छ। किन? किनकि त्यो बच्चालाई नि जन्माएर यत्रो पार्नु नै धेरै मूल्य चुकाउनु परेको हुन्छ। त्यही कारण याद गर्नुहोला, जब तपाईँले मूल्य तिर्नुहुन्छ नि तब तपाईँलाई भ्याल्यु हुन्छ। त्यही कारणले जब मण्डलीमा हामी दशांश हाल्दैनौँ नि, चर्चको पनि भ्यालु हुँदैन, किनकि मूल्य त केही चुकाएको हुनु पर्यो नि त। हालेलुया। अनि परमेश्वरले चाहिँ यस्तो मूल्य चुकाउनु भयो कि आफ्नो पुत्रलाई क्रुसमा टाङ्नु भयो, यीशुको रगत बगाउनु भयो, अनि यीशुले पनि हाँसी हाँसी प्राण अर्पण गरिदिनु भयो। उहाँले यसो भन्नुभयो, म मेरो प्राण अर्पण गर्छु र फेरि फिर्ता माग्छु, यो अधिकार मसँग छ। हालेलुया। तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। केमा?
शरीरमा।
आत्मामा मात्र होइन, शरीरमै महिमा गर। तपाईँलाई परमेश्वरले मूल्य चुकाएर किन्नु भएको छ।
यस।
तपाईँ सित्तैमा तपाईँ क्रिस्चियन भएको होइन, सायद तपाईँले बुझेको छैन होला, तर तपाईँ क्रिस्चियन सित्तैमा भएको होइन। तपाईँको लागि स्वयं परमेश्वरको पुत्र क्रुसमा मर्नुभयो, रगत बगाउनु भयो। तपाईँ मूल्य तिरेर किनिनु भएको हो। यसको अर्थमा तपाईँ मूल्यवान हुनुहुन्छ। अब यहाँनिर हेर्नुहोस् है, तपाईँलाई नि परमेश्वरले आफ्नो बनाउनुको लागि नि मूल्य चुकाउनु पर्यो भनेको। तपाईँलाई परमेश्वरले उहाँको सन्तान बनाउनुको लागि मूल्य चुकाउनु पर्यो। तर अब बाइबलले फेरि अर्को कुरा के भन्छ भने नि, अब तिमीले पनि उहाँलाई पछ्याउनको लागि मूल्य चुकाउनुपर्छ। एक्सचेन्ज हो, एक्सचेन्ज। पति पत्नीमा जतिसुकै मायाको कुरा गर, वादाको कुरा गर, दुईतर्फी माया भएन र दुईतर्फी अन्डरस्ट्यान्डिङ भएन भने नि यो सम्बन्ध टिक्दैन। पहिलो कुरा, तपाईँलाई परमेश्वरले उहाँको सन्तान बनाउनुको लागि उहाँले मूल्य चुकाउनु पर्यो। तर अब तपाईँले उहाँलाई पछ्याउनुको लागि फेरि तपाईँले मूल्य चुकाउनु पर्ने हुन्छ। आमेन। भन्नुहोस् त, मैले मूल्य चुकाउनु पर्ने हुन्छ। ख्रीष्टको चेलाले मूल्य चुकाउनु पर्ने हुन्छ। अहिले धेरै विश्वासीहरूले आफूले आफूलाई विश्वासी भन्नुहुन्छ, म ख्रीष्टको चेला भन्नुहुन्छ, तर मेरो क्वेसन क्या, have you pay? के तपाईँले मूल्य चुकाउनु भएको छ? तर हुँदैन, मूल्य चुकाउनु नै पर्ने हुन्छ। बारम्बार तपाईँको लाइफमा त्यो अवस्था आउँछ। म यो कुरा बारम्बार भन्दा थाक्दिनँ, किनकि कतिको गवाई कतिलाई दबाई पनि हो भन्छ। मैले अस्ट्रेलिया छोड्नु चाहिँ मैले खास गरी उहाँको लागि छोडेको। म अहिले पनि ओपनली भएर भन्छु, अस्ट्रेलिया जानुको लागि मान्छे अहिले पनि जान्छन्, अहिले पनि जाँदैछ मान्छेहरू अस्ट्रेलिया, कोरिया, जापान। नजानु भनेको जानुहोस्, तर मैले चाहिँ त्यो पनि हपिदिएँ, म जाँदिनँ अस्ट्रेलिया, मैले मूल्य चुकाइदिएँ। त्यही कारण सुन्नु, जब मैले मूल्य चुकाएँ नि त, तब उहाँले मलाई फेरि आशीर्वाद दिन थाल्नुभयो।
Yes.
धेरैपल्ट हामी मूल्य चुकाउँदैनौँ अनि every time blessing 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 भने यो त हुनै सक्दैन। हालेलुया। लुका 14:27 पद। त्योभन्दा पहिला तपाईँले मसँग खोल्नुहोस् मत्तीको पुस्तक 4 अध्यायको 19। यहाँ यसो लेखेको छ, येशूले चेलाहरूलाई भन्नुभयो अथवा तिनीहरूलाई भन्नुभयो, त्यो व्यक्तिहरूलाई भन्नुभयो, मेरो पछि लाग। भन्नुहोस् त, मेरो पछि लाग।
मेरो पछि लाग।
कसको पछि लाग भन्नुभयो?
येशूको पछि।
येशूले मेरो पछि लाग भन्नुभयो, पास्टरको पछि होइन। म तपाईँको पास्टर हो, तर म इमान्दारी भएर बताउन चाहन्छु, विश्वासीले पास्टरको पछि लाग्ने होइन, पास्टरको अधीनतामा चाहिँ बस्ने हो। फेरि भोलिदेखि फेरि पास्टर बारेमा भन्न बिर्सनु होला, फेरि एच ब्रो भन्नु होला, त्यो भनेको होइन। पास्टरको चाहिँ अधीनतामा बस्नुपर्छ, तर पछ्याउने चाहिँ नि यीशुलाई हो।
Amen. Amen.
चिप्लो चिल्लो बोल्ने धेरै मान्छेहरू आउँछ, मलाई परमेश्वरले स्वर्गै पुऱ्याएर आए पनि भन्छ, म त दिनदिनै स्वर्गै देख्छु पनि भन्छ, मैले त प्रार्थना गरेँ कि झ्यापझ्याप हुन्छ पनि भन्ला, तरै पनि नि तपाईँको आँखाले परमेश्वरले भयङ्कर चलाएको मान्छे तपाईँले देख्नु पनि होला। तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँले जुन दिन मान्छेलाई पछ्याउन थाल्नुहुन्छ नि, त्यही दिन तपाईँको क्रिस्चियन लाइफ फल हुन थाल्छ। त्यही हो, त्यही सकिन्छ। किन मान्छेलाई हेऱ्यो, मान्छेलाई हेऱ्यो, मान्छेलाई हेर्ने नै होइन, हामीले यीशुलाई पछ्याउने हो।
Yes. Yes.
अझ कतिले बोनी तामाङलाई राम्रो प्रभुको जन देख्दै गर्छ, तर के भोलि बोनी तामाङको नराम्रो साइड देख्यो भने के उसलाई कस्तो असर पर्छ? उसको त मन दुख्छ नि त। औ my my, मैले त यस्तो मान्छेलाई पछ्याएको थिएँ, पास्टर पनि यस्तो हुँदो रहेछ। मान्छे हो, हुनु पनि सक्छ नि। त्यही भएर यीशुले भनेको छ, मेरो पछि लाग। I want tell you truth. मान्छेले कहिले पनि आफ्नो रङ साइड देखाउँदैन, फ्याक्ट हो यो। कुनै पनि मान्छेले अथवा कुनै पनि पास्टरले, कुनै पनि अगमवक्तै किन नहोस्, प्रेरित किन नहोस्, मान्छेले आफ्नो नि रङ साइड कहिले पनि देखाउँदैन। उसले लुकाएको लुकाएकै लुकाएको लुकाएको गर्छ। त्यही याद गर्नु होला, भोलिको दिनमा तपाईँले भयङ्कर सोच्दै गरेको प्रभुको जनहरू ब्याकस्लाइड भएको, बेविचारमा परेको, पापदेखि गिरेको, चरित्र खराब भएको देख्नुभयो भने नि तपाईँ नि प्रभुदेखि अलग हुन सक्नुहुन्छ है। त्यही कारणले अहिले नै मनमा बाँध्नुहोस्, मेरो पास्टर बाबुलाई म आदर गर्छु, उहाँको अधीनतामा चाहिँ बस्छु, तर पछ्याउनु चाहिँ यीशुलाई पछ्याउँछु।
Amen. Yes.
यही गर्ने हो, यही गर्ने हो। थुप्रो मान्छेहरू लडेको छ मान्छेलाई पछ्याउने भएर। थुप्रै मान्छेहरूको आत्मिक जहाजको नाउ डुबेको छ, पल्टेको छ मान्छेलाई पछ्याउने भएर। त्यही भएर यीशुले भन्नुभयो, मेरो पछि लाग, मलाई पछ्याऊ, फलो मी भनेको, follow him, follow Jesus, follow Vishal son of God, not man of God. Hallelujah. उहाँले चेलाहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु।
यीशुले चेलाहरूलाई के भन्नुभयो? मेरो पछि लाग र म तिमीहरूलाई मानिस समात्ने जालहरू बनाउनेछु, सेलिब्रेटी बनाउनेछु भन्नु भएन, खरबपति बनाउनेछु भन्नु भएन। मैले गरिब हुनुपर्छ भनेको होइन, म त गरिबीको त विरोध हो, म त समृद्धिकै फेथ बोकेर हिँडेको मान्छे हो। तर यो फ्याक्ट is fact. जब येशू ख्रीष्टले मान्छेहरूलाई बोलाउनु भयो नि, मलाई पछ्या भनेर नि, मलाई पछ्या र म तँलाई मछुवा बनाउँछु भनेको छ, जालहारी।
Amen. Yes.
हालेलुया।
Amen.
जालहारी के भनेको? जालहारी भनेको माछा पक्रिने मान्छे। हालेलुया। It means यदि तपाईँले येशू ख्रीष्टलाई पछ्याउनु भएको हो भने नि, तपाईँले नि मान्छे समात्नु भएको पनि हुन्छ। बुझ्ने भाषामा तपाईँले अर्को मान्छेलाई तपाईँले उहाँको राज्यमा ल्याएको पनि हुनुपर्ने हुन्छ।
Yes.
तर यदि तपाईँले अर्को मान्छेलाई कहिले पनि यीशुको बारेमा भन्नुभएको छैन भने, चासै छैन भने, तपाईँ आफ्नै काम धन्दा मात्रै अड्किराख्नु भएको छ, तपाईँ जहिले पनि आफ्नै लाइफ, आफ्नै फाइदा, आफ्नै व्यापार, आफ्नै यो, आफ्नै त्यो भने नि सायद तपाईँको विश्वासी जीवनको जग दह्रो छैन। एउटा परमेश्वरलाई प्रेम गर्ने मान्छेले नि अर्को मान्छेको आत्माको पनि प्रेम गर्छ। It's a point. It's a point. Last time when you preach the gospel of Jesus Christ, अन्तिम पटक तपाईँले कहिले मानिसहरूलाई ख्रीष्टको बारेमा भन्नुभयो? पास्टर बाबा भनेर के गर्नु मान्दै मान्दैन, त्यसो होइन। जब तपाईँले मानिसहरूलाई यीशुको बारेमा भन्नुहुन्छ नि, त्यहाँनिर तिनवटा घटना घट्छ, चारवटा घट्दैन। अन्ली तिनवटा घटना। एउटा उसले एक्सेप्ट गर्छ, कि त उसले बहिष्कार गर्छ, कि त उसले टाइम माग्छ। यति त हो। अर्को नो अप्सन, कि त उसले घुँडा टेकिहाल्छ तुरुन्तै पश्चाताप गर्छ, कि त उसले विरोध गर्छ, सायद तपाईँलाई बेइज्जत गर्छ, उस्तै परेर तपाईँलाई कुट्नु पनि खोज्छ होला। नम्बर 3 उसले केही समय माग्छ। यहाँनिर हेर्नुहोस्, मान्छेको आत्मा जित्ने काम चाहिँ वास्तवमा त्यो मान्छेको स्वयंको निर्णयबाट हुन्छ। हाम्रो काम चाहिँ नि त जाल हान्ने काम हो। हालेलुया।
Yes.
जब त्यो जालहारीहरूले जाल चाहिँ लगेर फ्याल्छ नि, त्यो जालमा कहिलेकाहीँ गङ्गटा पनि पर्छ, कहिलेकाहीँ के के पर्छ, तर कहिलेकाहीँ फेरि असली राम्रो राम्रो माछा मात्रै पर्छ। हालेलुया। त्यो जालहारीलाई नि थाहा हुँदैन क्या अब जाल फ्याले के पर्छ भनेर। त्यस्तै हो, हामीले पनि नि जाल फ्याल्नु परेको छ। यीशुले भन्नुभयो, मेरो पछि लाग र म तँलाई अर्को माछा, अर्को मान्छे, अर्को आत्मा पक्रिने, आत्मा जित्ने जालहारी बनाउनेछु। आमेन, आमेन।
Amen. Amen.
तर हामी त आत्मा त जित्दैनौँ। प्रभु पक्नुस् है, त्योसँग मेरो झगडा परेको छ, विवाद चाहिँ जितिहाल्छ सुरुमै। आत्मा जित्नुपर्ने मान्छे त यहाँ त झगडा जित्नुमा पसिरहेको छ। मेरो गल्ती होइन कि त्यसकै गल्ती हो, त्यो काम हो तिम्रो। मेरो गल्ती होइन कि त्यसको गल्ती हो, तिमी को हो त्यसको गल्ती र मेरो गल्ती भन्ने तिमीलाई कसले जत्सा बनाएको छ यहाँ? न्याय गर्ने अधिकार तिम्रो होइन नि त, न्याय गर्ने अधिकार त परमेश्वरको। त्यही कारण छोड्नुहोस्, विवाद जित्ने काम हाम्रो होइन, झगडा जित्ने काम हाम्रो होइन, हाम्रो काम त खालि आत्मा जित्ने काम हो।
Amen.
हालेलुया। सुसमाचार सुनाउनेका खुट्टा पाउ कति सुन्दर भनेको छ। हाम्रो त पाउमा त सुसमाचार छैन, हाम्रो पाउमा त आफ्नै घाउै घाउ छ। विश्वासीहरू चाहिँ नि वास्तवमा ख्रीष्टको योद्धाहरू हो। विश्वासीहरू चाहिँ वास्तवमा छुटकारा खोज्ने व्यक्तिहरू होइन, के छुटकारा बाँड्दै हिँड्ने व्यक्तिहरू हो।
Amen. Yes.
तर आज प्राय सबै विश्वासीहरू नि छुटकारा खोज्दै बसिरहेका छन्। बिमारी पनि विश्वासी नै हुनुपर्ने, झगडा पनि विश्वासीकैमा पर्ने, ऋण पनि विश्वासीकैमा छ, ईर्ष्या पनि विश्वासीकैमा छ, धोका पनि विश्वासीकैमा छ, डाहा पनि विश्वासीकै, सबै कुरा विश्वासीकैमा छ। खास के हुनुपर्ने हो हाम्रो जीवनमा? सुसमाचारको जुत्ता मात्रै हुनुपर्ने हो। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस् त, म येशूको पछि लाग्छु, मलाई येशूले जालहारी बनाउनु भएको छ।
मलाई येशूले
त्यो जाल मैले 10 वर्षदेखि छानामाथि सुकाइराखेको थिएँ।
त्यो जाल
अब घर गएर धुन्छु, पखाल्छु, अनि भोलि बिहानै गएर जाल हान्छु। वाउ, हालेलुया। अब उहाँ मात्र भन्ने होइन, फेरि ए भनिदिएको त नि होइन, जाल हान्नुपर्ने हुन्छ। आमेन, आमेन, आमेन। लुका 14:27 पद, जुन व्यक्तिले आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुनै सक्दैन। भन्नुहोस् त, जुन व्यक्तिले आफ्नो क्रुस बोकेर येशूको पछि लाग्दैन त्यो येशूको चेला हुनै सक्दैन। के भनेको आफ्नो क्रुस भनेको? क्रुसमा चाहिँ नि मृत्यु हुन्छ। क्रुस चाहिँ के हो? सेक्रिफाइस हो, बलिदान हो। त्यहाँ चाहिँ पीडा हुन्छ। क्रुस सजिलो कुरा होइन नि। हालेलुया। त्यो काठको क्रुस बोकेर हिँड्नु भनेको होइन, त्यो गाह्रो हुन्छ फेरि त्यो बोक्न। रातपुरुषको त गह्रौँ हुन्छ, सफाको गह्रौँ हुन्छ, सिसोको झन् गह्रौँ हुन्छ। त्यो क्रुस बोक्नु भनेको होइन। क्रुसमा चाहिँ नि त सेक्रिफाइस हुन्छ, बलिदान हुन्छ, त्यहाँ चाहिँ मर्नुपर्ने हुन्छ। सुन्नुहोस्, क्रुस बोक्नु भनेको चाहिँ नि त तपाईँले नै परमेश्वरको खातिर आफ्नो इच्छा चाहना, तपाईँको शरीरको पाप गर्ने बानी तपाईँले डेली मार्नुपर्ने हुन्छ। जुन कुरा तपाईँले गर्नुहुन्छ नि तपाईँलाई थाहा होस् क्या के यो कुराले चाहिँ परमेश्वरको महिमा हुन्छ कि मेरो शरीरमा एकछिन आनन्द आउँछ। That's it. Drug खानुहुन्छ थोरै प्रभुको महिमा हुन्छ। पास्टर बाउ विश्वासीले ड्रग खान्छ र खान्छ नि हो। पास्टर बाउ विश्वासीको पनि बुढाबुढी झगडा पर्छ र पर्छ नि। पास्टर बाउ विश्वासीले पनि भोला खान्छ र खान्छ नि। पास्टर बाउ विश्वासीले पनि व्यभिचार गर्छ र गर्छ नि। पास्टर बाउ विश्वासीले पनि बाइबल पढ्दैन र पढ्दैन नि। पास्टर बाउ विश्वासी पनि चर्च आउँछ र खोइ त आएको। रेगुलर कन्टिन्यू चर्च त होटल भएको छ, जानु मन लाग्ला जाने, नजाने। यो किसिमले त नि तपाईँको आत्मिक जीवन र तपाईँको संसारको जीवनमा नि आशिष पटक्कै आउँदैन। याद गर्नुहोला, परमेश्वरले घर बनाउनु भएन भने नि परिश्रम गर्नेको परिश्रम व्यर्थै हुन्छ। तपाईँ कोसिस गर्दा गर्दा तपाईँ थाक्नुहुन्छ अनि अन्तिममा आउने फेरि यहीँ हो, प्रार्थना गर्ने व्यक्ति फेरि मै हो। त्यही कारणले उडन्ते पुत्र जस्तै सुँगुरको चारो खानु परेको बेलामा पितालाई सम्झिने कि घरमै हेब्बी खाएको बेलामा सम्झिने, त्यति मात्रै कुरा हो। ल बुझ्नुभयो नि? उडन्ते पुत्रले जस्तै सुँगुरको चारो खाने अवस्थामा पितालाई पर्खिने सम्झिने हो कि घरमै पिताले डेली बिहान बेलुकै दुध र भात दिएको बेलामा सम्झिने हो छोराको पिरले गर्दाखेरि। त्यही कारण सुन्नुहोस्, उडन्ते पुत्र चाहिँ सुँगुरको चारो खाने बेलामा सम्झिने कि परमेश्वरलाई घरमा बिहान बेलुका दुध र भात खाएकै बेलामा सम्झिने, त्यो तपाईँको आफ्नै हातको कुरा हो। आमेन, आमेन, आमेन। किनकि थाहा छ उसले के भनेको छ, म चाहिँ यहाँ सुँगुरको चारो खाने अवस्था पुगेको छु, तर मेरो घरमा चाहिँ मेरो बाउको नोकरले चाहिँ भरपुर पेट खाइरहेको छ। हालेलुया। त्यही कारण याद गर्नु होला, तपाईँ एउटा विश्वासी हुनुहुन्छ। अब तपाईँ भन्नुहुन्छ पास्टर बाउ तपाईँले मलाई के चाहिँ गर्नुहुन्छ, म चर्च आइनँ भने मैले के चाहिँ गर्नु सक्छु र? म चाहिँ के चाहिँ गर्नु सक्छु र? म कसैलाई केही गर्नु सक्दिनँ नि। यदि मैले प्रभुको वचन मानिनँ भने कसले मलाई के गर्नु सक्छ र? तपाईँलाई कसले पनि केही पनि गर्दैन। यदि मैले मण्डलीमा भेटी हाल्न भने मलाई कसले के गर्नु सक्छ र? तपाईँलाई कसले पनि केही गर्नु सक्दैन र यो नै तपाईँको जीवनको सबभन्दा ठुलो धोका हो कि तपाईँलाई कसैले केही गर्नै सकेन। सकेको भए नि तपाईँलाई सुधार्थ्यो, तपाईँलाई राम्रो बनाउँथ्यो। मैले त्यही भन्थेँ मेरो घरमा, खाए त खाए त मेरो बाबु खाए, कसले मलाई के गर्नु सक्छ? कसैले पनि केही गर्नु सकेन, त्यही भएर बिग्रे। सकेको भए त नि छडी हानेर सुधार्थ्यो होला। त्यही कारणले बाइबल यसो भन्छ, जबसम्म सुध्रिने सम्भावना छ सुधार, जब त्यो सम्भावना हट्छ छोडिदे। याद गर्नुहोला मेरो विश्वासीहरू, संसारको बाटो, पापको बाटो राम्रो छैन,
Yes.
पापको बाटो राम्रो छैन। डेली आफ्नो क्रुसलाई बोकेर हिँड्नु भनेको डेली सुनगादेखि बिर्तामोडसम्म क्रुस बोकेर आउनु भनेको होइन। आफ्नो लागि के गर्दैछु यो कुराले परमेश्वरलाई खुसी हुन्छ कि मलाई एकछिनको खुसी हुन्छ? भाइ यो मेरो रिस हो कि यो रिस नि प्रभु छुटकारा गर्नुहोस् भनेर हुँदैन, उपवास बसेर पनि हुँदैन, अगमवक्ताले हात राखिदिएर पनि हुँदैन। जबसम्म तपाईँले नि रिसले गर्नु सक्ने ड्यामेज बुझ्नु हुँदैन नि, तबसम्म तपाईँको रिस मर्दैन। रिसले तपाईँको लाइफलाई तपाईँले सोचेको भन्दा पनि ज्यादा ड्यामेज पार्न सक्छ है। हालेलुया। अब यहाँनिर हेर्नुहोस्, बाइबल मान्नै पर्छ र वचन मान्नै पर्छ र? अवश्य पनि यो पनि एउटा क्वेसन हो। फर इक्जाम्पल, यो कोठाको बत्ती बाल्नै पर्छ र? नबाल्दा हुँदैन, बाल्नुपर्छ नि। यदि हामीलाई लाइट चाहिएको भने त नबाल्दा पनि हुन्छ, फेरि अँध्यारो मनपर्छ भने तपाईँको हातको कुरा हो। वचनको बत्ती बाल्नुहुन्छ कि बत्ती अफ गरेर बस्नुहुन्छ? हालेलुया, हालेलुया, हालेलुया। सक्यो के परमेश्वरको वचनले नि देऊ त तिमीलाई दिने छु, सक्यो दिने हो, क्षमा गर सक्यो क्षमा गर्ने हो।
Yes.
रिस नगर, रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। त्यसो भए के ल्याउँछ त? शैतानको स्वभाव ल्याउँछ। रिसाएको बेला तपाईँको अनुहार हेर्नुहोस् ऐनामा, तपाईँलाई आफू डर लाग्ला, यो मै हो र, यो तिमी नै हो, म त जङ्गी छु हो, म त रिसाएको बेला आँखा देख्दिनँ हो, म त हानिदिन्छु गम्मै चलिदिन्छु बम्मै, म त हानिदिन्छु छुरी चलिदिन्छु सिलिगुडी अरे फेरि। होइन होइन, अर्कोलाई हेप्नु, अर्कोलाई चेप्नु अनि कमजोरलाई नियन्त्रण गर्नु मजा आउँछ। तर तपाईँलाई मैले अस्तिको हप्ता पनि भनेको थिएँ, जङ्गलमा एउटा मात्र सिंह हुँदैन, पालो सबैको आउँछ। हालेलुया, हालेलुया। अहिले हाम्रो धरानतिर नि त पहिला पहिला बाँदर आउँदैन थियो, अहिले बाँदर धेरै आउँछ। अनि होइन बाँदर कहाँबाट आयो भनेर ठ्याक्कै मेरो दिमागमा आयो क्या, बाँदर आएको होइन हौ, रोड बढाएर रोड चाहिँ जङ्गलतिर छिरेको। हालेलुया, हालेलुया, हालेलुया। पहिला रोड सानो थियो, बाँदर जङ्गलभित्र थियो, रोड बढ्यो, बाँदर कहाँ बस्यो? त्यही भएर सुन्नुहोस्, आमेन। भन्नुहोस् त, डिसिजन, निर्णय, फेरि डिसिजन, निर्णय। तपाईँले जीवनमा पल पल निर्णय गर्नुपर्ने हुन्छ। वन्दना, कुन क्याम्पसमा पढ्ने यो तपाईँको निर्णय हो, कुन फ्याकल्टी पढ्ने त्यो पनि निर्णय हो, कुन मोबाइल फोन किन्ने त्यो पनि निर्णय हो, कुन चर्च जाने त्यो पनि निर्णय हो, कुन केटीसँग विवाह गर्ने त्यो पनि निर्णय हो, कुन केटोसँग विवाह गर्ने त्यो पनि निर्णय हो, भरे बेलुका घरमा गएर सब्जी के को खाने त्यो पनि निर्णय हो। तपाईँले बारम्बार निर्णय गरिराख्नुपर्ने हुन्छ जीवनमा। तर निर्णय भन्ने शब्द छोटो भए पनि यसको इम्प्याक्ट चाहिँ डेन्जर हुन्छ फेरि। त्यही कारण याद गर्नु होला। हेर्नुहोस् है विश्वासीहरू, खरबुजा छुरीमाथि लडे पनि, छुरी खरबुजामाथि लडे पनि काट्ने खरबुजै हो। र बुझ्नुभयो नि, खुकुरीमाथि खरबुजा हाल्नुहोस् अथवा खरबुजामाथि खुकुरी फाल्नुहोस्, कटिने खरबुजै हो। त्यही कारण याद गर्नुहोस्, तपाईँको जीवनमा चाहिँ तपाईँले निर्णय चाहिँ गलत गर्नुभयो भने नि कुनै माइका लालले तपाईँको जीवनलाई राम्रो पार्न सक्दैन। किनकि परमेश्वरले पनि नि मान्छेलाई चोइस गर्ने, निर्णय गर्ने अधिकार दिनुभएको छ। त्यही भएर उहाँले भन्नुभएको छ कि जीवन, मृत्यु, आशिष, श्राप तेरो सामुन्ने राखिदिएको छु, रोज के रोज्छेस्? तर म चाहिँ चाहन्छु तैँले जीवन नै रोजेको। तर पनि आज धेरै विश्वासीहरूले नि प्रार्थना गर्छ, प्रभु मेरो जीवनलाई बदल्नुहोस्, जीवन चाहिँ रोज, जीवन चाहिँ रोज, प्रभु मेरो आर्थिक बदल्नुहोस्, जीवन चाहिँ रोज।
Amen. Amen. Yes, amen, amen, amen.
यदि आर्थिक बदलेको लागि प्रार्थना गर्न चाहनुहुन्छ भने भेटिहाल्ने हिम्मत किन गर्नुहुन्न? Why you so किन परमेश्वरमा भन्दा ज्यादा विश्वास पैसामा भयो? तपाईँलाई के लाग्छ तपाईँको पैसाले तपाईँको आयु थप्न सक्छ? तपाईँलाई के लाग्छ तपाईँको मनले कहिले पनि पुग्यो भन्दैन? सोलोमनले त्यही भनेको छ, आँखाले कहिले पुग्यो भन्दैन भनेर।
हालेलुया, हालेलुया, हालेलुया। सो सुन्नुहोस्, परमेश्वरले तपाईँलाई आजको दिनमा राम्रो घरमा बसाउनु भएको छ। रेन्टमै भए पनि तपाईँको घाँस बास कपासको व्यवस्था भएको छ भने नि तपाईँले परमेश्वरलाई नि भेटिदिनु सक्नुहुन्छ। याद गर्नुहोस्, यसले तपाईँको जीवनलाई चेन्ज गर्छ, किनकि तपाईँले जीवनलाई रोजेको, तर हामी मृत्यु रोज्छौँ अनि जीवनको आशा गर्छौँ, हुँदै हुँदैन नि। अब हामी के गर्छौँ भने, प्रभु म चर्च जाँदिनँ कि क्रिसमसमा एकपटक मात्र जान्छु, तर प्लिज तपाईँले मेरो जीवनलाई परिवर्तन गरिदिनुहोस् ल। अब कसरी गर्ने, कसरी गर्ने? वर्षौँभरि चर्च आउने विश्वासीहरूको त आत्मिक जीवनमा कस्तो युद्ध भइराखेको हुन्छ। झन् चर्चै नआउनेको त के को युद्ध, ऊ त अलरेडी युद्धमा हारिसकेको रहेछ। एकजना विश्वासीले अस्ति भन्दै थियो मलाई, मैले भने परमेश्वरको जनलाई पनि धेरैचोटि शैतानले दुःख दिन खोज्छ भने, अनि उसले कस्तो मजाले जवाब दिएर भने, हो हो तपाईँले सही भन्नुभयो, राम्रो आत्मिकी हुनु खोज्नेलाई मात्र शैतानले दुःख दिँदो रहेछ, हामीलाई त दुःख दिएकै छैन भने। अनि मैले किन पनि भनिनँ, उहाँले आफै खोल्नुभयो, किन भने नि गुरुबा उसलाई थाहा रहेछ अलरेडी म त्यसकै हो भनेर, र पनि ऊ चेन्ज हुँदैन, र पनि ऊ चेन्ज हुँदैन, र पनि ऊ बदल्नेवाला छैन, किनकि उसले सोचेको छ जिन्दगी यसरी नै चलिरहन्छ। होइन है, जिन्दगीले बारम्बार झट्का हानिराख्छ, जिन्दगीले बारम्बार झट्का हानिराख्छ, लाइफले पल पल झट्का हान्न खोज्छ। अनि तपाईँ अहिले नै प्रभुमा दह्रो भएर बस्नुहोस्। भन्नुहोस् त, म क्रुस बोकेर येशूको पछि लाग्छु, भोला बोकेर आइतेको पछि होइन।
म क्रुस बोकेर येशूको पछि लाग्छु।
भन्नुहोस् त, बियर बोकेर माइलादारीको पछाडि होइन। कता हिँडेको? अस्ति त सिनेमा हलमा देखेको थिएँ भनेर विश्वासीले पास्टरलाई, अनि विश्वासी यस्तो सोच्यो अरे, विश्वासी सिनेमा हलमा देख्नुभयो अँ भन्यो अरे, तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो क्या भन्यो अरे पास्टरलाई। अरे हो नि त, अनि हो नि त, अनि अब सिनेमा घरमा पास्टरले चाहिँ विश्वासीलाई देखेपछि त पास्टर पनि सिनेमा घरमा थियो नि त। त्यही कारणले हामी पछि लाग्नु हुँदैन, हामी यीशुको पछि लाग्नुपर्छ। आमेन, आमेन। मुखमा खैनी चेपेर हालेलुया भन्दै भन्दै फुत्त निस्किन्छ बाहिर, अनि त्यो बेला गाह्रो हुन्छ। हालेलुया, येशूलाई महिमा भएको। हेर्नुहोस् त, हाँस्दै हाँस्दै तपाईँलाई म रहस्य कुरा भन्दैछु। हामी हिँड्ने बाटो अर्कै छ, हामी डुल्ने बाटो अर्कै छ, हामीले अर्कै परमेश्वरलाई पछ्याएको छौँ, जुन परमेश्वर चाहिँ आफूले पनि म पवित्र छु भन्नुहुन्छ, अनि उहाँलाई पछ्याउनलाई पनि तिमीहरू पनि पवित्र हो भन्नुहुन्छ।
Amen, amen, yes.
उहाँले खालि I am your Lord, I am holy, म पवित्र छु, तँ चाहिँ जे जेसो गर भन्नु भएन। म पवित्र छु, तिमीहरू पनि पवित्र हो।
Yes. Amen.
अनि अझै यो वचनमा पत्रुसले फेरि झन् थपिदिएको छ, तिमीहरू चाहिँ बोलीचाली जीवनशैलीमा पनि पवित्र हो।
Amen, yes.
हालेलुया, हालेलुया। तपाईँले मलाई मेरो नि सङ्गतिको टाइममा मात्रै हो बोलेको भेटाउनुहुन्छ, किनभने मलाई पक्का विश्वास छ तपाईँहरूलाई नबोल्ने पास्टर मन पर्दैन भनेर। के मनपर्छ? शनिबार यहाँ आएर जय मसीह भनेर यत्तिकै मनपर्छ? अभियसली मन पर्दैन। त्यही भएर म बोल्छु। बाइबलले यसो भन्छ, यदि कसैले बोल्छ भने परमेश्वरको वचन बोले चाहिँ बोलोस्, सुन्ने मान्छेले पनि अनुग्रह प्राप्त गरोस्।
Yes.
हाम्रो वचनले नि मान्छेलाई नि पापदेखि फर्किन चुनौती हुनुपर्छ। हाम्रो वचनले पापदेखि फर्केको मान्छेलाई नि त अगाडि बढ्न उत्साह हुनुपर्छ।
हालेलुया। सो सुन्नुहोस्, यदि कोही विश्वास यहाँ हुनुहुन्छ, मुखमा भोला हाल्नुभएको छ भने, माथिल्लो ओठमा लुकाएर खैनी हाल्नुभएको छ भने, युट्युबमा हेर्नेहरूलाई पनि बताउन चाहन्छु म। अरे यार तपाईँ के के भन्नुहुन्छ पास्टर बाउ, अरे भाइ तिमी के के भन्छौ यार। पास्टरहरू टिकटकमा कालो मोसो दौडेर नाचेको देखेको छु क्या। पास्टरहरूले बेविचार गरेर हाम्रो यता जुममा आएर प्रभुको दिन नजिक छ पश्चाताप गर भनेको देखेको छु। प्रभु चाहिँ नि त पास्टर बाउ मेरो लागि मात्रै आउनु होइन, तपाईँको लागि पनि आउने हो। हालेलुया, हालेलुया। सो छोडिदिनुहोस् यो आत्मिकी ढोङ्गी पनि निकालिदिनुहोस्। हामी जेन्युन मान्छे हुनुपर्छ। आमेन, आमेन। हामी जेन्युन मान्छे हुनुपर्छ। भन्नुहोस् त, हामी येशूको पछि आधा हृदयले होइन, पुरा हृदयले। हे मेरो प्राण, हे मेरो आत्मा, हे मेरो समशक्ति, परमेश्वरलाई पहिलो प्रेम गर। अहिले टिकटकमा एउटा भिडियो भाइरल भएको छ नि, फेसबुकतिर आउँछ नि। टिकटक चाहिँ मेरो मोबाइलमा आजको दिनसम्म इन्स्टल भएको छैन है। टिकटक नराम्रो होइन, टिकटकमा तपाईँले के हाल्छ त्यो चाहिँ राम्रो कि नराम्रो हो क्या? बाइक नराम्रो हो त? बाइक नराम्रो होइन नि त। तर बाइकमा चढेर तपाईँ कहाँ जानुहुन्छ त्यो चाहिँ हो क्या राम्रो कि नराम्रो हो? क्रुस बोकेर येशूलाई पछ्याउँछु। मैले येशूलाई पछ्याउनुलाई मुल्य चुकाउनु पर्छ। यो नम्बर 1 हो। भन्नुहोस् न, यो नम्बर 1 हो। अब नम्बर 2 लेख्नुहोस्। वचन सुन्ने मात्र होइन, पालन गर्ने पनि हुनुपर्छ। वचन सुन्ने मात्र होइन, पालन गर्ने पनि हुनुपर्छ। येशूलाई पछ्याउने मान्छे चाहिँ नि वचन सुन्दैन मात्रै, सुन्छ, सुन्छ पालन गर्छ, सुन्छ अनि पालन गर्छ। भन्नुहोस् त, म वचन सुन्छु अनि पालन गर्छु। म वचन सुन्छु अनि पालन गर्छु। अब एउटा वचन निकाल्छु, प्लिज तपाईँले मलाई माफ गर्नुहोला, मैले तपाईँहरूलाई व्यक्तिगत रूपमा घोचेको होइन है, तर यदि कसैको जीवनमा मिल्नु गएमा तपाईँले मलाई धन्यवाद दिनुहोला, किनकि तपाईँको लागि यो फाइदाको कुरा हो। आमेन।
Amen.
याकुब 2:19, तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूत आत्माहरूले पनि विश्वास गर्दछन् र थरथर काम्दछन्। मतलब के भनेको? खालि विश्वास मात्र गरेर भएन भनेको। यो तपाईँले साँच्चै नै येशूलाई विश्वास गर्नुहुन्छ भने नि तपाईँले येशूको वचनलाई मान्नुपर्ने हुन्छ।
Amen. Yes.
हालेलुया। ठग्ने मौका पाउँदा पाउँदै पछि हट्नुपर्ने हुन्छ। चोर्ने मौका पाउँदा पाउँदै पछि हट्नुपर्ने हुन्छ। व्यभिचार गर्ने मौका पाउँदा पाउँदै भाग्नुपर्ने हुन्छ।
Amen. Yes.
अधर्म गर्ने मौका पाउँदा पाउँदै भाग्नुपर्ने हुन्छ। हालेलुया। सुन्ने मात्र होइन, पालन गर्ने पनि हुनुपर्छ। भन्नुहोस् त, म वचन सुन्ने मात्र होइन, पालन गर्ने पनि हुन्छु। म नम्बर 3 लेख्नुहोस्, मलाई तिमीसँग के सरोकार? अथवा बुझ्नु भएन भने मलाई के को मतलब? यो त बुझ्नु भयो नि, ठिकै छोरी। मलाई के को मतलब? मलाई भनेको होइन मैले, यो त परमेश्वरले भन्दै हुनुहुन्छ विश्वासीहरूलाई, मलाई के को मतलब भनेर, मलाई के को सरोकार भनेर। यो सुन्दाखेरि अलिकति गाह्रो छ, तर तपाईँलाई म बाइबलदेखि देखाइदिन्छु। पहिलो राजा 19 अध्यायको 19 देखि यसो भन्छ, त्यसैले एलिया त्यहाँबाट गए र सापातका छोरा एलिसालाई भेटाए। तिनी 12 हल गोरुको साथ खेत जोतिरहेका थिए। तिनी चाहिँ तीमध्ये 12 हललाई जोतिरहेका थिए। एलियाले गएर आफ्नो खास्टो तिनीमाथि राखिदिए। भन्नुहोस् त, एलियाले गएर आफ्नो खास्टो तिनीमाथि ओढाइदिए, राखिदिए। एलियाले आफ्नो खास्टो एलिसामाथि राखिदिए। यो चाहिँ परमेश्वरको कलिङ आएको।
परमेश्वरले त्यो समयमा सबैभन्दा विशाल रूपले चलाउँदै गरेको एलिया अगमवक्ता द्वारा परमेश्वरले एलिसालाई उहाँको राज्यको लागि बोलाउँदै हुनुहुन्थ्यो। एलिया चाहिँ यहाँनिर येशू ख्रीष्टको प्रतीक हो, एलिसा चाहिँ विश्वासीको प्रतीक हो। एलियाले 7वटा आश्चर्य कर्म गर्यो, एलिसाले 14वटा गर्यो। यीशुले यो भन्नुभयो, मलाई पछ्याउनेले मैले गरे जस्तै र मैले गरे भन्दा पनि ज्यादा धेरै आश्चर्य कर्म गर्नेछ। एलिया चाहिँ जिउँदै ऱ्याप्चर भयो, ऊ मरेन। यीशु पनि जिउँदै स्वर्गमा जानुभयो। हालेलुया। मर्नुभयो, बौरी उठ्नुभयो र फेरि जिउँदै स्वर्गमा के भयो? ऱ्याप्चर भयो। सुन्नुहोस् यहाँनिर अब एलियाद्वारा परमेश्वरले नि एलिसालाई नि बोलावट आयो, स्वर्गले बोलायो। तब एलिसाले आफ्नो गोरुहरू छोडेर एलियाको पछि पछि दगुरेर भने, सुन्नुहोस् है, परमेश्वरको बोलावट आउँदै गर्दाखेरि नि तपाईँले त्यसलाई नि रिजेक्ट गर्नु पनि सक्नुहुन्छ, तपाईँलाई फोर्स छैन। चाहे त्यो सेवकाईको बोलावट होस्, चाहे त्यो नयाँ गरी जन्मिने बोलावट होस्, चाहे त्यो विश्वासी हुने बोलावट होस्, every calling is from every calling जुन चाहिँ गडदेखि हुन्छ नि, त्यहाँ तपाईँको आफ्नो डिसिसन हो। तपाईँलाई परमेश्वरले घाँटीमा पक्री पक्री त क्रिस्चियन हुनैपर्छ भन्दैन, जस तपाईँलाई कलिङ चाहिँ आउँछ। हालेलुया। जब म सुधार केन्द्रमा थिएँ, भर्खर भर्खर छिरेको, चार्ज पनि छोडिसकेको थिएन, त्यहीँनिर कलिङ आइहाल्यो। यीशुले तपाईँलाई माया गर्नुहुन्छ, तपाईँलाई यीशुले नयाँ जीवन दिनुहुन्छ, त्यहाँनिर कलिङ आयो। अनि त्यो कलिङलाई मैले त्यहाँनिर होइन, जङ्गलमा गएर जब ड्रगले गर्दाखेरि म भाग्नु पर्यो, जब च्यानमा सुत्नु पर्यो 5 घन्टा, त्यहाँ गएर मैले रिसिभ गरेँ। अनि आजको दिनसम्म परमेश्वरले मलाई लाजमा, शर्ममा र पछाडि फर्केर हेराउने पार्नु भएको छैन। म तपाईँलाई याद दिलाउन चाहन्छु, परमेश्वरले जब कसैलाई बोलाउँछ नि, त्यो बोलावटमा त्यो मान्छे इमान्दारी भयो भने नि परमेश्वरले त्यो मान्छेको नि जिन्दगीलाई बदल्छै बदल्छ।
Yes.
तर समस्या चाहिँ यही छ कि हामी इमान्दार त हुनु हुनु खोज्छौँ तर फेरि हुँदैनौँ, हुनु हुनु खोज्छौँ फेरि हुँदैनौँ। हालेलुया, आमेन चाहिँ नभन्नुहोस् फेरि। तब एलिसाले आफ्नो गोरुहरू छोडेर एलियाको पछि पछि दगुरेर भने, कृपा गरी दया गरिदिनुहोस्, मलाई अलिकति बुझिदिनुहोस्, मलाई आफ्ना बुबा र आमालाई चुम्बन गरेर बिदा हुँदिनुहोस्, त्यसपछि म तपाईँको पछि लाग्नेछु। यहाँनिर हेर्नुहोस् है, आमा र बुबा चुम्बन गर्नु पाप हो भनेको होइन, रङ होइन, तर एलिसाले चाहिँ नि त परमेश्वर र आफ्नो बिचमा नि मान्छे ल्यायो। परमेश्वर र तपाईँको बिचमा नि अरू कोही पनि हुनु हुँदैन। फेरि घरमा गएर छोड्नु सबैलाई भनेको होइन, तर जब परमेश्वर छान्ने कि आफन्त छान्ने, परमेश्वर छान्ने कि जागिर छान्ने, परमेश्वर छान्ने कि पैसा छान्ने हुन्छ नि, तपाईँले भन्नुपर्छ I will choose Jesus Christ भनेर।
Yes. Wow.
हालेलुया। मेरो एकजना भाइ अहिले उहाँको जीवनमा आर्थिक आशिष यति साह्रो आएको छ नि, सबै छक्क परिरहेको छ। तर केही वर्ष अगाडि उसलाई विश्वासी भएको कारणले गर्दाखेरि उसको गाउँले, परिवारले, आफन्तले सानो उमेरमा प्रभुलाई पाएको 14-15 वर्षमा सिस्नु पानी हान्दै खेदाएको, गाउँ निकाला गरिदिएको, बहिष्कार गरिदिएको, ऊ डाँडाबाट पहाडको मान्छे हाम फालेर बचेको, जङ्गलमा भोकै हुँदाखेरि मलाई उसले आफै भनेको, जङ्गलमा भोकै हुँदाखेरि अचानकै ज्योति आयो अरे उसको वरिपरि, अनि उसले त्यो बेलामा झन् प्रभुलाई नजिकबाट देख्यो अरे। सुन्नुहोस् मेरो विश्वासहरू, जब तपाईँको जीवनमा यीशुको कारणले समस्या आउँछ नि, तपाईँ स्थिर भएर बस्नुभयो भने नि, he knows how to deliver you. उहाँलाई थाहा छ तपाईँलाई कसरी निकाल्ने भनेर। शद्रक मेशक र अबेदनगोलाई कसरी आगोबाट बचाउने थाहा थियो परमेश्वरलाई, तर उनीहरूको काम चाहिँ स्थिर हुने थियो। जब उनीहरू स्थिर भएर बस्छ नि, बाइबलले यसो भन्छ, होइन हामीले त आगोमा त 3जना मान्छेलाई हालेको होइन र, तर त्यहाँ त अर्को चौथो मान्छे छ, अनि ऊ त फेरि मानिसको पुत्र जस्तै देखिन्छ। हालेलुया।
Amen.
परमेश्वर शद्रक मेशक र अबेदनगोको लागि आगोमा आउनुभयो, अनि जब आगोमा परमेश्वर आउनुभयो नि, आगोले परमेश्वरलाई छुन सक्दैन।
Yes. Wow. Amen.
अनि परमेश्वरसँग शद्रक मेशक र अबेदनगोको हृदयबाट एक भइसकेको थियो, अनि त्यो आगोले उनीहरूलाई पनि छुन सकेन। हालेलुया, हालेलुया। यहाँनिर हेर्नुहोस्, एलिसालाई कलिङ आएको छ, एलिसालाई परमेश्वरले बोलाएको छ। अब एलिसाको हातमा थियो क्या रिजेक्ट गर्ने कि एक्सेप्ट गर्ने? अनि उसले रिजेक्ट चाहिँ गरेको होइन फुल्ली, तर उसले अलिकति डिस्काउन्ट चाहिँ मागेको क्या, डिस्काउन्ट हल्का डिस्काउन्ट हुँदैन, हल्का क्या अलिकति म घरमा गएर आमा र बुवालाई कुरा मिलाएर आइहाल्छु क्या, हल्का दिनु न, हल्का मेरो वाइफलाई बिदा दिएर आइहाल्छु। हेर्नुहोस् के भन्छ बाइबलले। एलियाले जवाब दिएर भने, जाऊ न, मैले तिमीलाई के गरेको छु र? हामीले बुझ्ने भाषामा, सिम्पली भाषामा, जाऊ न त, कि मैले तिमीलाई रोकेको छु र? तिमीलाई के को सरोकार, तिम्रो के को मतलब मलाई? यदि तिमीलाई परमेश्वरको कलिङमै भ्यालु छैन भने के तिमीलाई मैले रोकेको छु र? हालेलुया। अनि एलिसाको बारेमा फेरि यसो भन्छ, तब एलिसाले एलियालाई छोडेर गए। सुन्नुहोस् है, सधैँको लागि होइन, एकछिन वान मोमेन्टको लागि। तब तिनले आफ्नो एक हल गोरु लिएर मारे, तिनले हलोको काठहरू जलाएर मासु पकाए, गोरु पनि मार्यो, जोत्ने हलो पनि आगो बालिदियो। भन्नुहोस् त, गोरु पनि मार्यो, हलो पनि दाउरा बनाएर सकाइदियो। यो के भनेको? एलिसाले चाहिँ नि त आफ्नो जीवनको गरी खाने भाँडो नि सबै सकिदियो, किनकि उसलाई अब थाहा भयो मलाई परमेश्वरले बोलाएको रहेछ। यदि उहाँले मलाई बोलाएको भने उहाँले मलाई खुवाउनु पनि हुन्छ। हालेलुया। त्यही भएर यीशुले भन्नुभयो, आकाशको चराचुरुङ्गीलाई हेर, न त बिउ छर्छन् न कटनी गर्छन्, तर कसरी जिउँछन्। इमान, इमान, इमान। एलिसाको अगाडि के थियो विशाल? कलिङ थियो, परमेश्वर थियो, संसार थियो। परमेश्वर थियो, आफ्नो इच्छा थियो, आफ्नो रहर थियो। यीशुलाई पछ्याउनु भनेको छ नि त रहरलाई मार्नु पनि हो, बलिदान दिनु पनि हो, सेक्रिफाइस गर्नु पनि हो। येशू तपाईँको पछि म लागे, म फर्कदिनँ, म फर्कदिनँ, म फर्कदिनँ। हालेलुया। मेरो पनि त्यही छ अन्तिमसम्म हो। म वचन बोल्दाखेरि म जोक्सहरू भन्छु, हाँस्छु, घरि कस्तो कस्तो पाराले बोलिदिन्छु होइन, तर पनि मलाई मेरो आत्माले गवाइदिन्छ क्या, तैँले जुन कामको लागि आफ्नो जीवन परमेश्वरलाई सुम्पेको छस्, यो काम चाहिँ तैँले तेरो जीवनको सबभन्दा असल निर्णय गरेको होस्। हालेलुया, हालेलुया, हालेलुया। बाइबलमा एउटा पद छ, कसमाथि विश्वास गरेको छु सो मलाई थाहा छ। हालेलुया, हालेलुया। येशूलाई पछ्याउने व्यक्ति हो। येशूले मलाई जालहारी बनाउनु भएको छ। येशूले मलाई दिनहुँ क्रुस बोकेर हिँड भन्नुभएको छ। येशूले मलाई जीवनशैली चेन्ज गर भन्नुभएको छ। येशूले मलाई वचन एउटा कानले सुनेर अर्को कानले नउडाए पनि एउटै कानमा बन्द गरेर राख्नुको लागि बोलाएको होइन, पालन गर्नुको लागि बोलाएको छ।